सिन्धुपाल्चोकको पूर्वी उत्तर भेगमा अवस्थित त्रिपुरा सुन्दरी गाउँपालिकामा पर्ने तौथली सहर हो। तौथलीलाई प्राचीन ऐतिहासिक तीर्थस्थलका रूपमा पनि लिइने गरिएको छ। 100% नेवार समुदायको बसोबास रहेको यहाँ करिब 700 घरधुरी छन्। यो सहरलाई धेरै वर्ष अघि तगौथलीका रूपमा बोलिन्थ्यो। नेवारी भाषामा तगौको अर्थ ठूलो र थलीको अर्थ समथर भूभाग भन्ने बुझिन्छ। तगौथली नै अपभ्रंश भएर पछि तौथली नाम रहन गएको हो। तौथली पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नु अघि दोलखा राज्यको सहायक राज्यका रूपमा थियो। विक्रम सम्वत 1825 अघि यहाँ स्थानीय नेवार टाकुरे छोटा राजाले शासन चलाउँदथे। यहाँ रहेको त्रिपुरा सुन्दरी भगवती सिन्धुपाल्चोककै प्रमुख भगवती माई हो। यहाँ किराँतीकालदेखि पूजा गर्न थालिएको किंवदन्ती रहेको छ।
यो मन्दिरको स्थापना किराँतकालमा भएको र बस्तीको सुरुवात पनि किराँतकालबाट नै हुँदै आएर अहिले यो रूपमा चाहिँ हामीले देख्न पाइरहेको छौँ। त्यसो हुनाले एकातिर ऐतिहासिक रूपमा पनि यसको आफ्नै किसिमको चाहिँ नि महत्त्व पाटा छ भनेदेखि अर्कोतर्फ यो चाहिँ नेपाल अधिराज्यमा जुन भएका जुन कोत अथवा जहाँ जहाँ सतीदेवीका पीठहरू पतन भएर त्यहाँ त्यहाँ देवीको उत्पन्न भयो भन्ने कुरा जुन स्वस्थानी व्रतकथामा पनि उल्लेख छ र त्यसमा भएको अनुसार यहाँ पनि सतीदेवीको एउटा अङ्ग पतन भएर यहाँ त्रिपुरा सुन्दरीको उत्पत्ति भयो भन्ने कुरा त्यो चाहिँ हामी माघ महात्म्य स्वस्थानी व्रतमा पनि सुन्न पाउँदछौँ।
तौथली सहर पनि सोही समयदेखि बस्ती बस्न सुरु गरेको हो। ऐतिहासिक रूपमा रहेको तौथलीमा विभिन्न जात्राहरू हुने गर्दछ। चैते दशैं, जनै पूर्णिमा, कृष्ण जन्माष्टमी, दशैंको फुलपाती लगायतमा हुने जात्रा प्रमुख जात्रा हुन्। जनै पूर्णिमामा लाग्ने हिले जात्रालाई यहाँका स्थानीयवासीले प्रमुख पर्वका रूपमा मान्दै आइरहेका छन्।
हाम्रो परम्परा अनुसार हामी सम्पूर्ण कृषकहरू जो कि आफ्ना यो वर्षको सम्पूर्ण रोपाइँ, हाम्रो कृषि कर्म, धान रोप्ने, कोदो रोप्ने यी सम्पूर्ण कामहरू सिद्ध्याइकन अन्तिममा भगवती त्रिपुरा सुन्दरीको यो रोपाइँ जात्रा भइसकेपछि अब आजको दिनदेखि पछि अब धान कोदो रोप्न चाहिँ पाइँदैन भन्ने यहाँको मान्यता, यहाँका परम्परा भएअनुसार आज यो क्षेत्रको अन्तिम रोपाइँ हुँदैछ।
यो दृश्य हो सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका स्थित तौथलीमा लागेको हिले जात्राको।
हरेक वर्षको जनै पूर्णिमा अर्थात् गुला पर्वदेखि 5 दिनसम्म चल्ने यो मेला स्थानीयका लागि ठूलो पर्व हो। विशेष गरी नेवार समुदायले मनाउने यो जात्रा आसपासका गाउँहरूमा समेत प्रख्यात रहेको छ। यो जात्रामा विशेष गरी गोरु नाच, घोडा नाच, मारुनी नाच अनि रोपाई जात्रा आकर्षक मानिन्छ।
त्रिपुरा सुन्दरी गाउँपालिकाको यो वडा नम्बर 5 तौथली बजारमा वर्षभरिमा लागिने विभिन्न मेला जात्राहरू पर्वहरू चाहिँ छन्। हिले जात्रा, रोपाइँ जात्रा यहाँनिर हुन्छ भनेदेखि अब यो जनै पूर्णिमाको भोलिपल्ट परेवादेखि लिएर इन्द्र जात्राको दिनसम्म यहाँ एक महिनासम्म यहाँ लाखे नाच हुन्छ।
रक्षाबन्धन सकेपछि यहाँ रहेका नेवार समुदायले साँझको समयमा मनोरञ्जनका साथै संस्कृति जोगाउन विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्ने गर्दछन्। साँझको समयमा मारुनी नाच, स्वावरे नाच, गोरु नाच लगायत हुने गर्दछ। निकै रमाइलो हुने हिले जात्रा हेर्न आसपासबाट पनि मानिसहरू आउने गर्दछन्। हिले जात्रा अथवा रोपाई जात्रा यहाँका स्थानीयवासीले बाजागाजासहित मनाउने गर्दछन्। हरेकको हात हातमा धानको बिउ लिएर उत्साही हुँदै जात्रा मनाउने गरिएको यहाँको परम्परा हो। बर्खाको समयमा गरिने धान तथा कोदो रोपाईपछि यो जात्रामा गरिने रोपाई नै हरेक वर्षको अन्तिम रोपाई हो। यो रोपाई जात्रा गरिसकेपछि यहाँका स्थानीयले आफ्नो बारीमा कुनै पनि रोपाई गर्न पाउने छैनन्। यो नाच तौथलीको भीमसेन थानबाट त्रिपुरा सुन्दरी माईको स्थानसम्म 5 दिनसम्म हुने गर्दछ। पाँचौं दिन अर्थात् चौथीको दिन यी नाचहरूका अलावा घोडा नाच, स्वावरे नाच, रक्सिन, आकाशे देवी नाच, ट्वाकल किसी छिन्ताङ नाच, डुङ्गा नाच, बासालाप आदि मध्याह्नतिर नचाइसकेपछि बेलुकी पख त्रिपुरा सुन्दरी माईको रोपाई जात्रा सुरु हुने गर्दछ। खेत रोप्दा हली, बाउसे, रोपाहार, ब्याडेको जुन भूमिका हुन्छ उही किसिमले रोपाई जात्रा सुरु हुन्छ। रोपाई जात्राको रौनक हेर्न टाढा टाढाबाट भक्तजनहरू यहाँ आउने गर्दछन्। यो गुला पर्वको महत्त्वपूर्ण दिन हो। यो रोपाईमा बाहिरबाट आएका भक्तजनहरू पनि सहभागी हुन्छन्। तौथलीका नेवार समुदायसँगै मिलेर भक्तजनहरू रोपाई जात्रामा रमाइलो गर्ने गर्दछन्।
जनै पूर्णिमाको भोलिपल्ट गाई जात्रा अर्थात् परेवा तिथिमा वर्ष दिनभित्र मृत्यु भएको व्यक्तिको नाममा घर घरबाट गाई जात्रा निकाल्ने थिति पनि तौथलीको नेवार समुदायमा रहेको छ। यसरी गाई जात्रा निकाल्दा पितृहरूको उद्धार अर्थात् स्वर्गमा बास हुन्छ भन्ने जनविश्वास रहेको छ। जनै पूर्णिमाबाट सुरु भएको जात्रा एक महिना अर्थात् इन्द्र जात्रासम्म लाखे नाच हुने गरेको छ।